टोटल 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 है। पहिला त मेरो एउटा भनाइ छ र यो कुनै पर्सनल टेक पनि होइन है। एउटा कुरा के सम्झिन आवश्यक छ भने जुन पनि कुर्चीहरूमा हामीले जहिले पनि क्रिटिसाइज गर्छौँ व्यक्तिहरूलाई, उहाँहरूलाई चाहिँ हामी उहाँको कुर्चीलाई क्रिटिसाइज गरेर हो, यो बुझ्नुपर्छ। व्यक्तिलाई क्रिटिसाइज भने हामीले गरिँदैन, कुर्चीलाई क्रिटिसाइज गर्ने हो। त्यस कारणले गर्दाखेरि हामी आज कुर्चीमा को छ होइन, खेल चाहिँ कसको हो, के हो कसो हो भन्ने कुराहरू गर्नेछौँ। नेपाली फुटबल धराशायी अवस्थामा छ, त्यसमा कुनै डाउट छैन। नेपाली फुटबल माथिल्लो लेभलमा मात्र होइन, नेपाली फुटबल तल्लो लेभलमा पनि धराशायी अवस्थामा छ। नेपाली फुटबलमा कोही 18 वर्षको बच्चा राम्रो खेल्दै गर्दाखेरि अहिलेसम्म पनि के भाष्य छ भने पोटेन्सियल राम्रो रहेछ भन्ने भाष्य छ होइन। 18मा पोटेन्सियल राम्रो भन्ने भाष्य छोडौँ होइन, किनभने केही कुराहरू हुन्छ नि 18मा पोटेन्सियल राम्रो छ, यो खेलाडी राम्रो बन्न सक्छ, सुध्रिन्छ, यो भाष्य छोडौँ। किन भाष्य छोड्नु आवश्यक छ भने नेपालमा अन्डर 16 युथ लिग भनेर दुईचोटि गराइएको थियो होइन। यही लास्ट जुलाईमा मात्रै सबभन्दा लेटेस्ट एडिसन गराइएको थियो र त्योभन्दा अर्को सेगमेन्टमा चाहिँ युथमा अन्डर 18 पनि चलिरहेका छन्, यो सबै पनि चलिरहेको छ होइन। र यसको कमान्ड कसले सम्हालेको छ भन्ने कुराको लागि हामी टाढा जानु पर्दैन, नेसनल टिमको हेड कोचतिर हामी यसो फर्क्यौँ भने देख्न सकिन्छ हरि खड्काज्यूले सम्हाल्दै हुनुहुन्छ। उत्कृष्ट खेलाडी हुनुहुन्थ्यो उहाँ, उत्कृष्ट खेलाडी हुनुहुन्थ्यो। तर के टेक्निकल डिरेक्टर बन्ने एउटा हैसियत राख्नुहुन्छ उहाँले? यो त प्रश्न गर्नुपर्नेछ। र यो प्रश्न मैले बिहान उठेर राति देखेको सपनाको भरमा बोलिरहेको छैन, उहाँले गरेको कार्यहरूको कारणले गर्दा म बोलिरहेको छु। किन भन्दाखेरि जो व्यक्तिले बाहिर आएर भन्नुहुन्छ हामीसँग नम्बर 9 छैन होइन, नम्बर 9 अब एकदम छोटो पिरियड हो, मैले धेरै ट्राई गरेँ, कसलाई खेलाउने के गर्ने अनि मैले ट्राई गरेँ होइन, तर कोही राम्रो नम्बर 9 भेटाउन गाह्रो भयो। अनि अर्को कुरा भनेको चाहिँ अब जो पनि अब आउनुहुन्छ पछि या म हुन्छु या को हुन्छु, हामी चाहिँ नम्बर 9 चाहिँ खोज्नुपर्छ भन्नु। वास्तवमा भन्ने हो भने उहाँले के भन्न खोज्नुभएको थाहा छ? यो उहाँले त्यो भन्न खोज्नु होइन, उहाँले के भन्नु खोज्नु, अब मलाई टेक्निकल डिरेक्टर हुन त खासै आउँदैन, त्यो नेपालको लागि 13 गोल चाहिँ गरेको थिएँ अनि त्यहीको हिसाबमा नै मलाई चाहिँ बनाएको हो, मलाई काम खासै आउँदैन। उहाँले वास्तवमा त्यो स्टेटमेन्टले यो कुरा जनाएर जानुभएको छ। र यसपछि पनि यदि जो पनि कार्यकालमा आउँछ, I don't care, त्यो कुर्ची चुनाव जितेर को आउँछ, I don't care, honestly I don't care, किनभने जुनै जोगी आए पनि कानै चिरेको हो भन्ने अवस्थामा अहिले त्यो चुनावको राजनीति छ, त्यसमा कुनै पनि डाउट छैन, कुनै पनि डाउट छैन। र यहाँ गल्ती चुनावमा को आउँछ, पङ्कज नेम्वाङको, आहा यहाँ होइन, यहाँ होइन, आफ्नै ऐनामा हेर्नुहोस् जिल्लाका पदाधिकारीज्यूहरू, आफ्नै ऐनामा हेर्नुहोस्, जसलाई चाहिँ होइन टेक्निकल स्टाफलाई छुटाइएको, किटम्यानलाई छुटाइएको, यिनी कोटामा विदेश घुम्न जान मन छ नि, तपाईँ आफ्नै आँखामा हेर्नुहोस्, तपाईँहरूले कसरी आफ्नो सोर्स मार्दै हुनुहुन्छ, आफ्नै आँखामा हेर्नुहोस्, टाढा नजानुहोस्, धेरै पर पुग्नु पर्दैन। आजको अवस्थामा A division, B division, C division, C qualifiers, जिल्ला लिग, प्रदेश लिग, अन्डर 16, अन्डर 18, यसलाई के भन्छ थाहा छ? पिरामिड, यसलाई भन्छ पिरामिड। त्यसपछि आउँछन् गोल्ड कप। यो भल्युममा टुर्नामेन्ट बोकेको फेटर्निटी हो फुटबल, यो भोल्युममा फेटर्निटी हो यो फुटबल। र यो फेटर्निटीले कति स्पोन्सरसिप ल्याउन सकिरहेको छ त? नालबटा सुन्ना। किन? तपाईँहरूको व्यवहारिकता नै छैन क्या, तपाईँहरूको बुद्धि नै छैन क्या, त्यस कारणले हो, अरू के पनि होइन, त्यस कारणले हो। त्यस कारणले जुन टेक्निकल स्टाफ पनि हामीले पाएका छौँ होइन, जसरी यो स्टेटमेन्ट आउँछ, उहाँले टेक्निकल डिरेक्टर सम्हालेको कति वर्ष भयो? तपाईँ ग्यारी फिलिप्सले छोडेदेखि हुनुहुन्छ, त्यो 5 वर्षको अवधि हो। ल हेर्नुहोस्, 5 वर्षको अवधि हो। त्यो भनेको के हो? 16 वर्षको बच्चा 21 हुन्छ यार, 16 वर्षको बच्चा 21 हुन्छ। अहिलेसम्म नेपालले एउटा नम्बर 9 पाएन भने नि त्यसको दोषी तपाईँ हो। के बनाउनु भयो करिकुलम? के बनाउनु भएको करिकुलम? के डेभलपमेन्ट प्लान बनाउनु भयो? हँ? त्यहाँबाट अन्डर 17 को को हुनुहुन्छ अहिले कोच? सञ्जित सिंह। उहाँ के हो? Coach education head.
कोच एजुकेसन हेड यो हो। साफपछि 2 महिना ट्रेनिङ गरेर म्यानमारसँग दर्शक बन्न गएको हो 11 जना प्लेयर पिचमा, त्यसकै लागि गएको हो। मैले भनिरहेको छु। अब एक त तपाईँहरूको के छ भन्दाखेरि एउटा नराम्रो बानी, एकदम नराम्रो बानी होइन, विदेशी कोच आयो, विदेशी राम्रो कोच, सरी विदेशी कोच होइन, विदेशी राम्रो कोच, यसको आवश्यकता छ नेपालमा, नेपालमा यसको आवश्यकता छ। विदेशी राम्रो कोच, विदेशी होइन, कुन चाहिँ सस्तो एजेन्टले कहाँबाट लिएर आएको भिडाको कोच नलिएर आउनुहोस्, त्यो नगर्नुहोस् होइन, तिनी होइनन्। सस्तोको भरमा, ए को भरमा, ऊको भरमा, इनएक्सपिरियन्स, अह यहाँ होइन, यहाँ होइन, होइन। तर जुन किसिमले एउटा विदेशी राम्रो कोच लिएर आउनु पर्यो भने, कोही लिएर आयो भने हाम्रो के गरिन्छ अरे प्रेस कन्फरेन्स, गिल्टी को छ, गिल्टी चाहिँ को हो, यो छ है चिन्ता, चिन्ता यो छ, चिन्ताको विषय हाम्रो त यो छ। त्यसपछि के हुन्छ? यस्तै हुन्छ। सञ्जित सिंह जस्ताबाट कोच एडुकेटर हेडले चाहिँ पढाउनुहुन्छ, हरि खड्का जस्ता टेक्निकल डिरेक्टरबाट चाहिँ टिडीबाट चाहिँ युथ डेभलपमेन्ट यहाँतिर पुगिन्छ। यसबाट आएका कोच एडुकेटर त अब कहिल्यै थाहा पनि हुँदैन, अनलाइन फर्म पनि खुल्दैन होइन, अनलाइन रजिस्ट्रेसन पनि एउटा सिस्टम छैन कि कसैले एप्लाई गर्न पाओस् होइन। आजसम्म कसैले कोचिङ ल कहाँ देखाएको छ त्यो सी लाइसेन्स पढ्ने बेलामा को कोले सी लाइसेन्स कसरी कसरी पाउँछन् यो नेपाली समाजमा थाहा नभएको त होइन कसैलाई पनि पक्कै पनि, र कस्ता मान्छेले दिइरहेको छन् पनि हामीलाई थाहा छ कि आधारमा पनि होइन होइन। सुन्न त यतिसम्म पनि आउँछ कि उहाँले जे सिकाउनुहुन्छ त्यही कपी गरेर दियो भने मात्रै लाइसेन्स आउँछसम्म पनि सुन्न आउँछ, तर त्यो सुन्न मात्र आएको कुरा हो, त्यसलाई म आलोचना लाउन चाहन्न होइन। अब यो सिस्टममा बसेर, यस्तो गलित सिस्टममा बसेर उत्पादन हुन्छ प्लेयर क्वालिटीको, त्यहाँबाट नेसनल टिमले पर्फर्म गर्छ, त्यहाँबाट नेसनल टिमले पर्फर्म गर्छ? गर्दैन, गर्दैन। केही कारण थियो लाओस गेमपछि म कराउनुको, त्यो आक्रोशको केही कारण थियो, नेपाली फ्यान्सलाई स्टेडियममा गएर म्याच नहेर भन्नुको एउटा कारण थियो। त्यो कारण भनेको जसलाई जहाँ हर्ट गर्छ नि पेटमा त्यहाँ हान्नुपर्छ क्या, सो कारण थियो। तर त्यो बडो ब्रोड मानसिकता भएका खेलाडीहरूले पनि बुझ्नु भएन होइन, उहाँका म्यानेजरदेखि लिएर उहाँले कोही साथी प्लेयरलाई भनेर सबबाट आयो gang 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 gang. अहिले त तपाईँहरू आफै ताल चलाउन जानुभयो त फेरि, किन किन ताल चलाउन जानुभयो? के हुन्छ ताल चलाएर? लिग त गरम भनेकै थियो एन्फाले पनि। यो टाइमिङमा तपाईँहरू अब अहिले चाहिँ ताल चलाउन किन जानुभयो? कि देशको आन्दोलनले होइन ताल चलाएपछि तोडफोडपछि हुन्छ भन्ने हो कि? ध्यानाकर्षण गर्नुमा म क्वेसन उठाउँदैन, तर दोहोरोपन होइन जुन देखाइयो, एउटा क्रिएटरले बोल्दाखेरि चाहिँ उसलाई फोन गरिने होइन, त्यो सब गरिने, तर आफै गरेर जाँदाखेरि चाहिँ फेरि ठिक छ। त तपाईँले गरेको ठिक हो, तपाईँहरू खेल्ने हो, तपाईँहरूले आफ्नो हक अधिकारको लागि लड्नुपर्छ, त्यो एकदम ठिक हो होइन। त्यो नभइकन यी यस्तै हुन्छ। आज अन्डर 17को टिम 4-0 म्यानमारसँग हारेको छ, त्यो अगाडि 4-2 सिरियासँग हारेको थियो। र म त प्लेयरलाई त thank you भन्छु, नेपालबाट जो पनि खेल्नुहुन्छ thank you man, जो बङ्गलादेशको अगाडि 2-2 गर्नु धन्यवाद यार, धन्यवाद। के गर्ने प्लेयरले, के गरोस् होइन? त्यहाँ 2-3 जना प्लेयर हुनुहुन्छ जो मेरिटमा पर्न नपर्ने हो, जो खेल्नुहुन्छ होइन, 2-3 जना प्लेयरहरू हुनुहुन्छ, त्यो सबलाई थाहा छ मेरिटमा उहाँहरूको पास्ट 10-12 म्याचेसको पर्फर्मेन्सले पनि उहाँहरू होइन 11मा त पर्नै नपर्ने प्लेयरहरू हो, पर्नुहुन्छ तपाईँहरू होइन। तर प्लेयरले चाहिँ दुईवटा गल्ती भन्दा तिनवटा गल्ती गर्ने ठाउँ नै छैन क्या। र फुटबलमा त्यस्तो कहिले पनि हुन्न। एउटा मिसपास प्लेयरले गर्न सक्छ यार, वान ट्रान्जिसन अट्याक गर्न खोज्दाखेरि होइन पास खेलेको खेलाडीले गलत पास खेलिदिन सक्छ होइन, सामान्य कुरा हो। तर नम्बर अफ टाइम्स कति टिम ट्रान्जिसनमा जान्छ, नो आइडिया, नो आइडिया। अनि त्यहाँबाट के सुनिन्छ, टोटल फुटबल। र I really request एन्फालाई, तपाईँहरूले खेलाडीलाई त विदेश पठाउनुको लागि त एउटा राम्रो सिस्टम ल्याउनु भएकै छ होइन, एउटा आइएल्स क्लास चाहिँ कोचेसहरूको लागि राखिदिनुहोस्। र एभ्री टाइम कोचेसहरू इन्टरनेसनल स्टेजमा जानुहुन्छ, इङ्ग्लिस स्ट्रगल भइरहेको छ हाम्रो, बुझिन्न भन्न खोजेको के हो होइन। र यो जेन्युन एडभाइस हो, अनेस्टली जेन्युन एडभाइस हो। प्लिज मिडिया ट्रेन गराउनुहोस् कोचेसहरूलाई, किनभने उहाँहरूले भन्न नेपालीमा उहाँहरूलाई भन्न दियो भने त उहाँले त राम्रै भन्नुहुन्थ्यो होला नि त, सही तरिकाले आफ्नो कुरा त राख्नुहुन्थ्यो होला नि त, तर इङ्ग्लिस हुँदैन थियो। त्यस कारणले गर्दाखेरि प्लिज मिडिया ट्रेनिङ पनि दिनुहोस् है। र अब टेक्निकल त मेरा बा है, खोज्छु गरेँ मैले पोजिसनमा कोही प्लेयर थाहा थिएन, थाहा थिएन, कोही छैन भन्ने थाहा थिएन तपाईँलाई, नम्बर 9 पोजिसनको प्लेयरै छैन भने थाहा थिएन। के हेर्नुहुन्थ्यो त अरू बेला नेपालको म्याच हुँदा चाहिँ के चाहिँ हेर्नुहुन्थ्यो त बसेर? टिकटक, के हेर्नुहुन्छ? फेसबुक गर्नुहुन्छ चाहिँ के नेपालको म्याच चल्दाखेरि? अचम्मको अचम्मको कुराहरू, अचम्म अचम्म, ऱ्यान्डम ऱ्यान्डम, कसैले पनि जिम्मेवारी नलिने, कसैले पनि कहीँ पनि हामीले गर्दा भन्ने त्यो आत्मबोध नगर्ने। म त अचम्म लाग्यो यार, कुरा पनि के गरेको होइन। त्यस कारणले नेपालमा मैले भने नि मान्छेले अरू अरू भन्छ हेड कोच भन्छ, हेड कोच होइन, यो यस्तो यस्तो कुराहरू फालौँ पहिला, पहिला यी धमिरा फालौँ है। तपाईँ ठिक छ, राष्ट्रको गहना तपाईँ होला, 13 गोल हान्नुभयो होला, आफ्नो ठाउँमा छ, तर 5 वर्षको फेजमा एउटा टेक्निकल डिरेक्टरले केही गर्न नसकेपछि उसलाई प्रेस कन्फरेन्समा सोद्धाखेरि या उसलाई पोस्ट म्याच जे होस् होइन सोद्धाखेरि चाहिँ अब आउने जो पनि कोच आउनुहुन्छ उहाँले चाहिँ हाम्रो काम भनेको नम्बर नेसनल टिममा नम्बर 9 खोजेर बस्ने, नेसनल टिममा नम्बर 9 खोजेर बस्ने काम हो। यस्तो आफ्नो जिम्मेवारीको जिम्मेवारी बोधै नभए मान्छेलाई तपाईँहरूले पालेर हुन्छ होइन, पालेर मतलब टिडीको पोस्टमा राखेर हुन्छ भने फेरि यसलाई व्यक्तिगत रूपमा नलिनुहोस् होइन। अब अर्को कुरा कोच एडुकेटर प्लिज यो राम्रो विदेशी मान्छेहरू लिएर आउनुहोस्, नेपालीहरूले सिक्ने मौका पाउँछ। हाम्रो त लिग पनि हुन्न, केही पनि हुँदैन, त्यो हिसाबले हाम्रो खासै कोचेसहरूलाई पनि एउटा हानि भएको छ। जो यङ इन्सपाइरिङ कोचेसहरू पनि हुनुहुन्छ होइन, जो यङ नभए पनि होइन एउटा 40sतिर हुनुहुन्छ, सिक्न खोज्नु भएको छ उहाँ कोचेसहरू होइन, अलिकति लर्निङ मेन्टालिटी राख्नुहुन्छ, उहाँहरूलाई पनि यस्तो मान्छेहरूबाट के सिक्ने, यस्तो मान्छेहरूबाट के सिक्ने, के चाहिँ सिक्न मिल्छ यस्तो मान्छेहरूबाट? अनि किन गर्छ मान्छेले कोचिङ लाइसेन्स सजाउन, भित्ता राख्न, के अर्थ छ त्यसको है? खराब गुरुबाट असल चेला कहिले आउन्न हेर्नुहोस् है। असल चेलाबाट कहिलेकाहीँ खराब, असल गुरुबाट कहिलेकाहीँ खराब बच्चा निक्लेला ठाउँमा छ, तर खराब गुरुले सिकाएर असल चेला भने कहिले पनि आउन्न। These people are out of their depth. र जो पनि आउनुहुन्छ चुनावकै कुरेर बस्ने हो, एटलिस्ट यति कुरा चाहिँ अगाडि बढाउनुहोस्। राजनीति आफ्नो हिसाबले गर्नुहोस्, राजनीति हुन्छ त्यसमा कुनै डाउट छैन, राजनीति आफ्नो हिसाबले गर्नुहोस्। टेक्निकल टिमलाई एकदमै टाढा राखेर काम गर्नुहोस् प्लिज। तपाईँको राजनीतिको जलखेलमा यो टेक्निकल टिमलाई चलाउने काम नगर्नुहोस्, टेक्निकल टिम एकदमै टाढा राखेर बस्नुहोस् होइन। र प्लिज यस्तो मान्छे एपोइन्ट नगर्नुहोस्। उहाँको कुनै पनि एउटा आफ्नो एउटा बेसिक छैन उहाँले यसरी भन्नको लागि छैन। झला आफ्नो जिम्मेवारीको जिम्मेवारी बोधै रहन्छ, मेरो काम के हो थाहा रहन्छ उहाँलाई। उहाँ बुझ्नु हो, टेक्निकल डिरेक्टरले कुनै पनि देशमा त्यस्तो स्टेटमेन्ट दिँदैनन्, उहाँलाई आफ्नो कामै थाहा रहन्छ। सो आफ्नो काम थाहा नभएको मान्छेले तपाईँहरू 5 वर्ष पालिसक्नुभयो, मतलब जागिरमा राख्नु भएको छ। फेरि पनि पर्सनल होइन यो कुरा, तपाईँ कुर्चीमाथि प्रश्न हो, तपाईँ व्यक्तिमाथि मेरो प्रश्न छैन। तपाईँ व्यक्ति त म चिन्दै चिन्दिनँ, तपाईँ काम मात्रै चिन्ने हो मैले होइन। व्यक्ति त को कस्तो कसलाई के थाहा छ, काम चिन्ने हो, काम खासै राम्रो छैन, काम त खासै राम्रो छैन, त्यो देखेकै छ र आफै पनि एक्सेप्ट गर्नुभएको छ इन्डाइरेक्टली, काम मेरो राम्रो छैन, मैले काम बुझेको छैन भनेर होइन। त्यस कारण प्लिज उहाँलाई यो रोलबाट होइन छिटै बिदा गरिदिनुहोस्, सक्दो एकदमै छिटो बिदा गर्नुहोस्, बेटर हो अनेस्टली। तर तपाईँलाई मलाई थाहा छ हेड कोच बनाएर राखिराख्नुहुन्छ उहाँलाई, त्यो पनि मलाई थाहा छ। र कोचिङ एजुकेसनमा प्लिज असल व्यक्ति हाल्नुहोस् यार, सक्षम व्यक्ति हाल्नुहोस्। यस्तो असक्षम हालेर सक्षम रिजल्ट आउने आश नगर्नुहोस्। केही बेलामा यङ लेभलमा, युथ लेभलमा राम्रो प्लेयर प्रड्युस गर्थ्यौँ हामीले, अहिले हालत के भयो हेर्नु त, अहिले त तलैबाट जरैबाट धराशायी हुन थालिसक्यो। होस गर्नुहोस् हजुर, होस गर्नुहोस्। तपाईँहरूकै कमाएर खाने भाँडो हो, तपाईँहरू नै यस्तो गर्नुभयो भने त खासै केही पनि हुँदैन।